नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, राजधानीको तिनकुने घटनाको त्रासदी अझै उस्तै छ। राजसंस्था पक्षधरहरू र गणतन्त्र पक्षधरहरूका आफ्नै प्रकारका चेतावनीले बजार तातिएकै छन्। राजसंस्था पक्षधरहरू भन्छन् कि गणतन्त्र पक्षधरहरूलाई हामी छाड्दैनौँ, यिनीहरूलाई देशबाट भगाउँछौँ, यस्तो सम्मका अभिव्यक्ति उनीहरूले दिइरहेका छन्। अनि यता गणतन्त्र पक्षधरहरूका कुरा सुन्ने हो भनेदेखि राजसंस्था पक्षधरहरूलाई अब हामी टाउको पनि उठाउन दिँदैनौँ, यस्तो भनिरहेका छन्। जसरी गणतन्त्र पक्षधर र राजसंस्था पक्षधरहरू सामाजिक सञ्जाल र विभिन्न सभा समारोहहरूमा एक अर्कामाथि खनिएका छन्, त्यति मात्रै भएको भए जनतामा त्यस प्रकारको डर, त्यस प्रकारको त्रासदी पैदा हुँदैन थियो पनि होला। तर उनीहरू त यसरी प्रस्तुत हुन थालिरहेका छन् कि जसले गर्दा तिनकुने घटनालाई सम्झाउने गर्दछ। केही दिन अगाडिको घटना, चैत 15 को घटना। वास्तवमा अब राजसंस्था पक्षधरहरू कसरी अगाडि बढ्लान्, उनीहरूका माथि प्रश्न यति बेला तेर्सिएको छ कि राजसंस्था पक्षधरहरूले धैर्यता गुमाए, संयमता गुमाए, उनीहरूले जे जसरी शान्तिपूर्ण रूपमा आन्दोलन गर्नुपर्थ्यो त्यो गर्न सकेनन् भनेर जे भनिन्छ। र सँगसँगै राजसंस्था पक्षधरहरू जसले 15 गतेबाट निरन्तर जसो आन्दोलन गर्ने भनेर भनेका थिए, तर तितर-बितर भएको अवस्था छ। अब के हुन्छ? अनि सँगसँगै राजसंस्था पक्षधरहरू एकअर्कासँग मिलेर अगाडि बढ्न नसकिरहेको वास्तविकता पनि छ। अब के गर्छन् त राजसंस्था पक्षधरहरूले? हामी आजको यो संवादमा विशेष गरी यही विषयको सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्य सम्पादन समितिका सदस्य डाक्टर ठाकुर मोहन श्रेष्ठ। उहाँलाई म स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद रोहितजी।
आराम हुनुहुन्छ?
म त ठिक छु, देशको अवस्था त यहाँहरूलाई अवगत छ, त्यही सिलसिलामा यहाँ आएको छु।
अब यो देशको अवस्था किन यस्तो भयो भन्ने विषयमा सबैका आफ्नै तर्कहरू छन्, सबैका आफ्नै दाबीहरू छन्, हैन? यहाँहरू अहिलेको व्यवस्थाका कारण देशको यो अवस्था भयो भनेर भन्नुहुन्छ। अहिलेको व्यवस्था पक्षधरहरू भन्छन् यहाँहरूका कारण भनेको अहिले होइन कि पहिले जति बेला देशमा राज संस्था थियो त्यो राज संस्थाका कारण भनेर भन्छन्। मैले त्यहीँबाट कुराकानी सुरु गरेँ कि देशको यो अवस्था कसका कारणले भयो? यो व्यवस्थाका पक्षधरहरूका कारणले या यो व्यवस्था आउनुभन्दा अगाडि जो थिए उनीहरूका कारणले?
म सर्वप्रथम यहाँसँग हात जोडेर यहाँको मार्फतबाट देश विदेशमा रहनुभएका सकल नेपाली दाजुभाइ, बुवा आमा, दिदीबहिनीलाई भन्छु, जो जसबाट जोबाट गल्ती भयो पहिचान होला। पछिल्लो घटना तिनकुनेमा जो नेपाली पत्रकार र नेपाली नागरिकको चाहिँ दुईजनाको मृत्यु भइसकेको छ, 20जना घाइते भएका छन्। उहाँहरूलाई ससम्मान नेपाल सरकारले शहीद घोषित गरोस् र छानबिनको लागि सत्य तथ्य ल्याउनको लागि नागरिक आयोग गठन गरोस्। नेपाल सरकारको अब आयोगमा विश्वास छैन, किनकि प्रधानमन्त्रीज्यूले सदनमै विरोध गरिसक्नु भएको छ। त्यसैले म आएर स्वतन्त्र नागरिक आयोग गठन होस् भनेर वार्ता सुरु गर्न चाहन्छु। र दुर्भाग्य हो हाम्रो 2007 सालमा प्रजातन्त्रको आधारशिला गर्ने नाममा आएको जुन क्रान्तिको नाममा आएको पहिलो चाहिँ जो कदम थियो, त्यो कदममा पनि आएर विदेशीकै सहारा भएर आयो। 15 र 17 सालमा पनि आएका तत्कालीन नेताहरूको कमजोरीले गर्दाखेरि राजा महेन्द्रले चाहिँ आएर हातमा लिनु पर्यो र अहिले आरोप छ कु गर्यो भन्ने आरोप छ। पछि आएर क्रमशः आएर चाहिँ 37 सालमा रेफरेन्डम भयो र आएर 44 सालमा बम काण्ड भयो, 46 सालमा आएर चाहिँ जनआन्दोलनको नाममा आएपछि त्यहाँ आएर पछिल्लो इतिहासलाई सम्झिँदाखेरि सबै पूर्वको फेरि आएको कमजोरीलाई सम्झेर अथवा अवस्थालाई सम्झेर 46 सालमा जनआन्दोलनको माध्यमबाट तत्कालीन नेपाली काङ्ग्रेसले नेतृत्व गरेको र अन्य एमाले लगायतका पार्टीहरू र जनता र विदेशी चाहिँ मित्र राष्ट्रहरूको सहयोग र शुभेच्छाको सहयोगमा आएर जुन सम्झौता बन्यो त्यो त आएर त्यही तत्कालीन राज संस्थाले पनि स्वीकारेको चाहिँ संविधान थियो, 2047 सालको संविधान सन्त नेताले बनाएका थिए। यो बिग्रेर आइसकेपछि विश्वमा राम्रो संविधान भन्ने विद्वानहरू नेताहरू अहिले बाँचेकै छन्, दुई चारजनाको चाहिँ देहान्त भए पनि विश्वको राम्रो संविधान भनेको प्रजातन्त्रमा चाहिँ आएर अमेरिकामा चाहिँ आएर झुन्ड्याउने कानुन छ, छिमेकी राष्ट्र चाइना र त्यहाँ भारतमा चाहिँ झुन्ड्याउने कानुन छ, नेपालमा छैन।
आएर चार्ल्स शोभराज त्यसै कारणले नेपालमा बाँचेर फर्किसके। यो सन्दर्भबाट के भन्छु भन्दाखेरि हाम्रो दुर्भाग्य हो नि मूल्य, राजनैतिक मूल्य मान्यताको राजनीति भएन, आजसम्म भएन। त्यसैको लागि अब खडा भएको छौँ। र अहिलेको अवस्था भनेको हिजोबाट पाठ नसिकेको राष्ट्रघाती कामहरू पटक पटक भएका छ। कोही सत्ता पक्षबाट पनि भए, विपक्षबाट पनि भए, विभिन्न आन्दोलन क्रान्तिका नाममा भए, तर यो देशमा प्रतिक्रान्ति आजसम्म भएको छैन, प्रति विद्रोह भएको छैन। यदि प्रतिविद्रोह भएको भए देशको विकास भएर जान्थ्यो, मान्छेको पहिचान हुन्थ्यो, राष्ट्रघाती र राष्ट्रवादीको पहिचान हुन्छ। अहिले भन्ने हो भने आजको राजनैतिक विवाद भनेको गणतन्त्र र हिन्दू राष्ट्र कायम गर्नेको विवाद हो। दुईटा बिचमा विगतले देखाइसकेको गणतन्त्र नेपालमा सेतो हात्ती भइसक्यो। अब भने हिजोकोबाट हाम्रो नेपालको साझा पहिचान भनेको राप्रपाले लिइराखेको चाहिँ मूल लक्ष्य छ सर्वधर्म सर्ववाद आएर अथवा सबै धर्मलाई आधार गर्दै हाम्रो मौलिक पहिचान हिन्दू राष्ट्रको पहिचान हो। यो विषयको चाहिँ यो चाहिँ विचार यो हो। त्यसका लागि तल आएको राज संस्था सहितको प्रजातन्त्रको नाममा हामी आएका छौँ भने यो विवाद चाहिँ अब के त गणतन्त्र र राज संस्था सहितको प्रजातन्त्रको बादको विवाद हो। यसमा आएर चाहिँ यदि जनताको आवाज र गुनासो र हिजोका घटनाले सिकाएका आएर 7 सालबाट अहिलेसम्म घटनाले सिकाएका माओवादी कथित जनआन्दोलन भन्छु म त, कथित जनयुद्ध भन्छु, उसले सिकाएका पाठहरू 63 सालले सिकाएको पाठ र 72 सालमा संविधान घोषणा हुँदाखेरि हात कामेको थियो स्वर्गीय त्यहाँ प्रजातान्त्रिक नेता गिरिजा तत्कालीन प्रधानमन्त्रीको हात कामेको थियो, सबैले विरोध गरे, उनकै छोरा अनि नेताले विरोध गरिरहनु भएको छ, मरेर गए अर्का प्रधानमन्त्री सुशील कोइरालाले भन्नुभयो यो शब्द त त्यो सम्झौतामा थिएन अथवा गणतन्त्रको चाहिँ घोषित गर्ने चाहिँ संविधानमा लेखेको थिएन, त्यहाँ झुक्क्याएर ल्याएको व्यवस्था हो। यसबाट पनि पाठ नसिक्ने रोहितजी, यहाँले भन्नुहोस् त, यहाँले जनताको आवाज लिइरहनु भएको छ हामीलाई, हामी यहाँको माध्यमबाट जनतामा गइरहेका छौँ कि यो यसरी बसिरहने छ सधैँभरि राजनीतिक अस्थिरतामा बसिरहने हो? जनता जनार्दन हामी अनुरोध गर्छौँ, वडा वडाबाट असल मान्छे आउनुहोस्, काठमाडौँमा आउनुहोस्, गाउँ सहरबाट आउनुहोस्, जुटेर आउनुहोस्, सही कुरा गरौँ। सत्ता पक्षको सही कुरा के छ? अहिले हामीले आवाज उठाएको, हामी आन्दोलनमा आउँदैछौँ भनेर आवाज उठाएको सत्य के छ?
मैले यहाँलाई रोकेँ।
यहाँले न्याय गरिदिनुहोस् प्लिज प्लिज।
म यता तिनकुने घटना हुँदै यहाँहरू जो राज संस्था पक्षधरहरू, विशेष गरी राप्रपा लगायतका राज संस्था पक्षधरहरूको आन्दोलनका विषयमा म कुरा गर्छु। त्योभन्दा अगाडि चाहिँ म अघि सोधिराखेको थिएँ कि देशको अहिलेको यो अभिगत हुनुमा गणतन्त्र पक्षधरहरू मात्रै दोषी हुन् या 240 वर्ष जो राज संस्था थियो त्यो राज संस्था दोषी हो भन्ने जो कुरा छ नि, अब तपाईँहरूलाई त राज संस्थाको कुनै त्यो दोष केही थियो भन्ने लाग्दैन होला।
कारक
यद्यपि एकदमै भित्रैदेखि त्यो साँच्चै छातीमा हात राखेर भन्नुपर्दा नि यो देशमा राज संस्था या भनौँ केही राजाहरूले गल्ती कमी कमजोरी गरेका चाहिँ हुन् कि होइनन् देशको यो अविगत हुनुमा तपाईँलाई के लाग्छ?
यसमा स्पष्ट कुरा गर्दाखेरि राजाले गल्ती गर्दैनन् भन्ने अवधारणाहरू थिए। राजा पनि व्यक्ति हो, राजाका सल्लाहकार पनि हुन्छ, संयन्त्रहरू हुन्छन्। सायद त्यही कमजोरी भएको कारणले नै 2046 सालको सम्झौता आएको थियो नि। त्यो सम्झौताले ल्याएको बहुदलीय प्रजातन्त्रको व्यवस्थामा ल्याएको राज संस्थाका केही कमी कमजोरी भएर आएको थियो हो। त्यति बेला प्रधानमन्त्री मन्त्री हुन्थे, कार्यकारी तल चाहिँ संयन्त्रको थियो, त्यहाँ केही कमजोरी भएको थियो। अब चाहिँ हामीले हिजोबाट मैले अघि जुन कुरा यहाँलाई योभन्दा पहिला मैले चाहिँ राख्ने मौका पाएको थिएँ, त्यहाँ पनि मैले स्पष्ट राखेको छु कि सिधै अब यो राजाको यो गल्ती भन्ने कुरा त छ्यालब्याल सबै भइसकेका छन्, कि व्यक्ति विशेषका गल्तीहरू भएको छन्, कि अध्ययन कमी कमजोरी भएको छ, कि चाहिँ अन्तर्राष्ट्रिय भूराजनीति, क्षेत्रीय भूराजनीति र अनि दुईटा ढुङ्गा बिचको तलुल हुँदाखेरिका चाहिँ आएर त्यहाँ बाध्यताहरू राजाका पनि थिए, राज संस्थाको पनि थिए। अहिले त दुईटा तलुलको ठाउँमा तिनवटा तरुल भयो, त्यहाँ तिनवटा ढुङ्गाको बिचको तरुल भएको छ। त यस्तो तिनवटा ढुङ्गाको बिचको तरुल हुँदाखेरि राजा, संयन्त्र, नेता, कर्मचारी अनि पत्रकार सबैलाई गाह्रो पर्थ्यो भने त्यति बेलाको परिवेशमा 2007 सालको चाहिँबाट 46 सालसम्मको राजाको कमजोरीमा त्यति कमजोरीहरू देखिएको थिएन। यहाँले भन्नुहोला जमिन पनि त्यहाँ आएर चाहिँ गएको जमिन पनि फिर्ता आयो भने अहिले लिपु लेख छोड्यो भन्छ, त्योभन्दा पहिला चाहिँ कब्जा गरेका जमिन पनि आएर भारत सरकारले चाहिँ फिर्ता लिएर चाहिँ सेना फिर्ता गरेकै हो नि, अनि भूमि सुधार लागू भएकै हो, त्रिभुवन विश्वविद्यालय बनेकै हो। अथवा म यो चाहिँ उद्योग विकासमा के बन्यो भन्दैन, तर इतिहासले झुटो बोल्दैन। कम्पेरिटिभली विश्व राजनीतिको परिवेशमा त्यति बेलाको राजाले विज्ञानको चाहिँ प्रविधि नभएको ठाउँमा आज भू अवस्थाहरू अत्यन्तै जटिल भएको अवस्थामा, भू राजनीति जटिल भएको अवस्थामा संस्कृतिलाई बचाएर नेपालीको शान बचाएका थिए। तर अहिले हामी राष्ट्रिय स्वाधीनता, राष्ट्रिय स्वाभिमान गिरेर गयो, हिजोभन्दा आज बिग्रेकै हो। पछिल्लोमा भन्यो भने त्यही कुराहरू 46 सालमा राजाबाट भएका कमजोरीहरू प्रजातन्त्रको नाममा जग बसेको र यिनै नेताहरूले आउनुभएको थियो। हामी त विभिन्न तह र तब्कामा राज्यको सेवा गरिरहेका थियौँ भने यही नेतृत्वहरूले 46 सालको चाहिँ आन्दोलनबाट ल्याएको संविधान किन मास्नु पर्यो त? बहुदलीय संविधान, राज संस्था, संवैधानिक राज संस्थाको संविधान किन मास्नु पर्यो? 52 सालको चाहिँ आएर माओवादी जनयुद्ध भन्छन्, त्यो विदेशबाट भएको, कोही पश्चिमाबाट भएको, पछि आएर बाबुरामको नाम लिँदाखेरि जेएनयु चाहिँ विश्वविद्यालयबाट भएको, अहिले जेएनयुले इन्डियामा के गरिरहेछ मैले भन्दा त्यहाँको त्यहाँ जर्नलहरूले, त्यहाँको नेताहरूले, त्यहाँको कुटनीतिज्ञले, त्यहाँको पत्रकार साथीहरूले अहिले पनि कुरा उठाउनु भएको छ।
म यहाँलाई यो पछिल्लो घटना जो अघि मैले पृष्ठभूमिमा पनि भने तिनकुने घटना होइन, त्यो घटनामा केन्द्रित गर्न चाहेँ।
तिनकुनेको हजुर
तपाईँ राप्रपाको नेता सँगसँगै तपाईँ एकजना पूर्व एआइजी पनि हो है।
हजुर,
तपाईँ सुरक्षाको त्यो माथिल्लो तहमा रहेर काम गरिसक्नु भएको व्यक्ति। तिनकुनेको त्यो घटनालाई नै यहाँले राप्रपाको नेताको नजरबाट होइन कि एकजना पूर्व सुरक्षा अधिकारी, पूर्व एआइजीका नजरबाट हेर्दाखेरि चाहिँ कस्तो देखियो त्यो घटना, जहाँ दुईजना नागरिकले ज्यान गुमाउनु पर्यो, एकजना पत्रकार जो अर्को एकजना सर्वसाधारण हुनुहुन्थ्यो होइन।
म पूर्व सुरक्षा हजुर,
तपाईँको त्यो पूर्व एआइजीको नजरबाट चाहिँ त्यो घटना कस्तो देखिन्छ? त्रासदीपूर्ण हो, बर्बर हो, तर त्यहाँ दोष कसको भन्ने विषयमा यसो भनिदिनुहोस् त।
म एक नम्बरमा के भन्छु कि मैले पनि 28 वर्ष देशको 44 सालपछिको आएर 79 सालसम्मको म सेवामा रहेँ। प्रहरी र सशस्त्र प्रहरीमा गएर 28 वर्ष 3 महिना मैले सेवा गरेँ। अहिले 11 वर्ष भयो म रिटायर भएर सडकमा आएको छु, राष्ट्रवादमा छु। योबाट हेर्दाखेरि मैले मेरा अनुभवले, मेरा इन्टिग्रिटीले भन्दाखेरि अहिलेसम्मको त्यस्तो त्यस्तो अप्ठ्यारो अवस्थामा पनि यस्तो किसिमको कमजोर चालको सुरक्षा परिचालन भएको थिएन। नम्बर 1, यो चाहिँ सिङ्गो प्रहरीको कमजोरी, सिङ्गो गृह प्रशासनको कमजोरी होइन। त्यो योजनालाई कार्यान्वयन गर्ने तहमा विभिन्न तह र तब्कामा हुन्छ, त्यो के कम्युनिकेसनको ग्याप भएको चाहिँ देखिन्छ। र त्यसमा पनि अलिकति राप्रपाले गरेको, त्यसपछि आएर दुर्गाले गरेको कार्यक्रम, अनि एउटा राष्ट्रवादीले गरेको कार्यक्रम यति उदण्ड होला हुँदैन होला भनेर उहाँले अन्डर एस्टिमेट गर्नुभएको थियो। त्यहाँ घुसपेट भएको कुरालाई कन्ट्रोल गरेन नि। सेकेन्ड, घुसपेट हुन सक्ने र सिचुएसनलाई चाहिँ आएर उदण्ड बनाइदिन सक्ने, अराजक बनाउने तत्त्वको खेल हुन सक्छ है भनेर त्यो अन्डर एस्टिमेट भएकै हो। यहाँको सुरक्षा विश्लेषणमा जसले गरे गृह प्रशासनले त्यो कमजोरी भएको हो। तेस्रो कमजोरी भनेको त्यो प्राविधिक टेक्निकल, त्यो चाहिँ जनताले भन्दा त्यो सेना प्रहरीले बुझ्ने कुरा हो कि कहाँ कुन बल प्रयोग गर्ने। नेपाल सरकारले आदेश दिँदैमा त्यसलाई कसरी कार्यान्वयन गर्ने, कुन तहको बल प्रयोग गर्ने, त्यसो कहाँ चाहिँ आएर ब्यालेन्स अफ पावर भन्छ, कसरी मिलाउने, कसरी चाहिँ आएर चाहिँ त्यो चाहिँ त्यहाँ घुसपेटलाई बन्द गर्ने र आएको हुडलाई क्राउड म्यानेजमेन्ट, क्राउड चाहिँ मबमा नजाओस् भनेर त्यो बिचको ग्याप हुन्छ। तत्कालै मान्छे आएर चाहिँ शान्त भनेर आएको छ, मान्छे आवेशमा किन आयो भन्दाखेरि त्यो बिचको चाहिँ उसले पहिला नै एज्युम गरेर एउटा प्लान, रेस्क्यु प्लान बनाउने, इमर्जेन्सी म्यानेजमेन्ट प्लान गराउने अथवा लस मिनिमाइज गर्ने प्लान बनाउनु पर्नेमा भर्खर नेपाल सरकारको चाहिँ डेटा यहाँहरूले दिनुभएको डेटाको आधारमा कहिले 4000 5000 भन्छ, यता 35,000 भन्छन्, अथवा जनसङ्ख्या जति भए पनि 1 लाख आएको भयो भने अथवा 5,000 आएको भए पनि त्यो पावर युज गर्ने कर्ममा तेस्रो पक्ष भनेको त्यहाँ खटिएको अधिकृतले जो चेन अफ कमान्डमा दिँदाखेरि आएर जुन सिधाइ गएर हेर्नुहोस् त, मान्छे चाहिँ ठाउँ ठाउँबाट जुन आएको थियो, आन्दोलन गर्छु भनेर आह्वान गर्छु भनेर आएका थिए। आयोजकको बारेमा अहिले प्रश्न सोध्नु होला, अरू कुरा गरौँला, तर त्यो चाहिँ समग्रमा मैले एउटा सुरक्षा, पूर्व सुरक्षा अधिकृत भएसले त्यहाँ परिचालनमा बल प्रयोगमा चाहिँ एउटा इम्याच्योर कतिपय अधिकृतमा हेर्छु, त्यहाँ हामीले देखिरहेको राम्रो राम्रो अफिसर हुनुहुन्छ त्यहाँ। अहिलेको एसएसपी साहब राम्रो हो, त्यहाँको अनुभवी मान्छे हो, त्यहाँ एसपी साहबहरू राम्रो देखिरहेको छु। मैले तल्लालाई दोष दिन खोजेको होइन, के त्यहीँ आएर कार्यान्वयनमा खटेको अधिकृतलाई कहीँबाट दबाब आएर उहाँहरू चुकिया हुनु पर्यो, अन्यथा अन्डर एस्टिमेट भएर तत्कालको सिचुएसनमा आत्तिएर चाहिँ उनीहरूले अधिकतम बल प्रयोगमा गएर हेफाजतले प्रयोग गरिन्छ, सिस्टमेटिक युज अफ पावर भएको छैन त्यस्तो गल्ती। चौथो गल्ती कार्यान्वयन गर्दा गर्दै अहिलेसम्मको इतिहासमा, अहिलेसम्मको प्रहरीको इतिहासमा र मैले पनि बुझेसम्म, अध्ययन गरेसम्म र आफूले काम गरेर अहिले पनि बाहिरबाट हेर्दाखेरि विद्यार्थी हुँदाखेरि, प्रहरी अधिकृत हुँदाखेरि र अहिले रिटायर्ड लाइफमा आएर सडकमा आएर राष्ट्रवादमा आउँदाखेरि हेर्दाखेरि मञ्चमा जुन आएर टियर ग्यास प्रहार भएको छ त्यो प्रहार अहिलेसम्मको इतिहासमा मैले पहिले देखेको छैन। यो ठुलो कमजोरी हो। त्यसपछि पनि अर्को कमजोरी चाहिँ देखिन्छ, वास्तवमा सिचुएसनमा घुँडामुनि गोली हान्ने भन्छ, हो घुँडामुनि हान्ने भन्छ। कहिले कहिले मान्छेहरू लडेको बेलामा गोली, लडेको मान्छेलाई पैतालामा गोली लाग्न सक्छ, तर नियत ठिक हुनु पर्यो कि जुनसुकै आएर चाहिँ बिग्रिएको होइन, त्यहाँको त्यहाँ प्रहरी त त्यहाँ क्राउड कन्ट्रोलको लागि चाहिँ प्रहरी, सशस्त्र प्रहरी त के हो त, क्राउड कन्ट्रोलका विज्ञ हुन् नि, आधिकारिक व्यक्ति हो। ल ढुङ्गा, प्रहरीले ढुङ्गा हान्ने अधिकार छैन, त्यो प्रहरीले ढुङ्गा हान्ने देखिन्छ, प्रहरीले गोली हान्ने अधिकार छ प्रक्रिया मिलाएर, प्रहरीले ढुङ्गा हान्ने देखिन्छ, अर्को गल्ती देखिन्छ अहिलेको अवस्थामा। त्योभन्दा पनि अर्को चाहिँ कोअर्डिनेसनको पाँचौँ मैले कमजोरी देखेँ सुरक्षाको चाहिँ परिचालनमा। सशस्त्र प्रहरी त्यहाँ छ, प्रहरी त्यहाँ छ, सेना पछि आइहाल्छ। राज्यको अन्तिम पावर, अन्तिम एउटा आउने आधार केन्द्र हो कि प्रहरीले कुन हदसम्म प्रहरीको प्रयोग भयो, प्रहरीको चाहिँ आएर बल नपुगिसकेपछि राज्यले त्यहाँ नजिक पुगेको चाहिँ सशस्त्र प्रहरीलाई प्रयोग, आम पुलिस फोर्सलाई प्यारामिलिट्री फोर्सको रूपमा दङ्गा नियन्त्रणको चाहिँ सशस्त्र प्रहरीको ऐनमा लेखिएको छ, 12वटा काममा दङ्गा नियन्त्रण लेखिएको छ। हो, सशस्त्र प्रहरीको प्रयोग कति बेला भयो त, कहाँ भयो त? एकैचोटि आएर सेना प्रयोग भयो भन्दाखेरि 4000 भन्ने, अहिले गोलीको चाहिँ आएर चाहिँ अर्को चाहिँ आएर 600 700वटा सेलहरू प्रयोग भए, 58वटा कि 60वटा चाहिँ आएर लाइफ राउन्डहरू फायर भए, 20जना घाइते भएका छन्, 2जनाको चाहिँ एउटा ज्यान, अमूल्य मानव ज्यान गएको छ, त्यो पनि एउटा पत्रकार पनि गएको छ, एउटा चाहिँ आएर अर्को महर्जन भन्ने नागरिक हुन् जानुभएको छ। त्यहाँ त तपाईँ हामी जो पनि पर्न सक्थ्यो नि हेपाजार्डीमा।
यहाँले भन्नुभयो जस्तो जुन प्रकारको त्यहाँ बल प्रयोग भयो नि, त्यो तहको बल प्रयोग गरिनुपर्ने अवस्था थिएन हो।
त्यसैले 5वटा गल्ती मैले देखाएँ। हजुर,
जस्तो मैले त्यो किन सोधेँ भने जस्तो घरमा आगो लगाइएको छ, मान्छे जलेका छन्, हो यो अवस्थामा नि राज्यका तर्फबाट जुन प्रकारको बल प्रयोग भयो हो, त्यो बल प्रयोग हुन हुँदैन थियो या के हो, यो अलिकति प्रश्न पारिदिनुहोस् त, के हो?
त्यो चाहिँ यसलाई मैले यहाँलाई स्टेट जवाब दिनु भन्दाखेरि एउटा वाक्य बोल्न मौका पाऊँ। राज्यको शक्ति छ नि, आवश्यकभन्दा बढी बल प्रयोग पनि अपराध हो। म फेरि रिपिट गर्छु, आवश्यकभन्दा बढी बलको प्रयोग गर्नु पनि अपराध हो र आवश्यक भएको बेलामा बल प्रयोग नगर्नु पनि अपराध हो। दोस्रो पनि मैले दोहोऱ्याएँ, आवश्यक नभएको बेलामा बल प्रयोग गर्नु पनि अपराध हो। यो रेफरेन्सको आधारमा के भन्छु भन्दाखेरि त्यहाँ चाहिँ पहिला नै जानकारी छ, आयोजक यो हो, यो ठाउँबाट आउँदैछ भनेर नेपाल सरकारको कानुन अनुसार आएर स्थानीय प्रशासनबाट स्वीकृति लिएको ठाउँ छ, मञ्च पनि तोकिएको छ, आयोजकको मनसाय त्यहाँ देखिएको छ। हो, पछि केही व्यक्ति विशेषका क्यारेक्टरहरू उदण्डपनहरूको कुरामा अहिले हाम्रो वार्तामा कुरा गरौँला। यहाँले भने चाहिँ यो चाहिँ बल प्रयोगको विषयमा मैले भने नि, समयमा बल प्रयोग नगर्ने, शान्ति भएपछि सेना ल्याएर राखिदिने, त्योभन्दा त्यहाँ मैले भने नि प्रहरीको पावरको प्रयोगको चाहिँ कहाँ अन्त्य भएको थियो त्यहाँ कहीँ पनि देखिँदैन। सशस्त्र प्रहरी त्यहीँ छ, के गर्यो त? के हो? त्यसैले शक्तिलाई चाहिँ सेना, अर्धसैनिक बल र पुलिसिङलाई कसरी युज गर्ने भन्ने कुराहरू इन्टरनल सेक्युरिटीमा आएन भने यस्ता समस्याहरू बाहिर देखिन्छ र बल प्रयोग गर्नुपर्ने अधिकार छ, तर प्रक्रिया समयमा प्रयोग हुनुपर्ने समयभन्दा चाहिँ बढी प्रयोग भए पनि छ, गर्नुपर्नेलाई नगरेको पनि त्यहाँ देखिन्छ। गर्नु नपरेकोलाई मैले उदाहरण यहाँले प्रश्न नगरे भन्छु कि यदि उदण्ड भएर आएको चाहिँ देखिन्छ दुर्गा प्रसाईको एक्टिभिटिज, दुर्गा प्रसाई को भन्ने कुरा मैले आजसम्म उनको कार्यक्रममा म गएको छैन व्यक्तिगत रूपमा आएर जन कमान्डरको नाममा उनले चाहिँ आह्वान गरेको ठाउँमा त्यो व्यक्ति कस्तो चरित्रको भन्ने कुरा त विगत 2 वर्ष यताबाट त प्रशासन, प्रहरीलाई, गृह प्रशासनलाई, जनतालाई, पत्रकारलाई सबलाई जग जाहेर छ। Prevention is better than cure. कतिपय के हुन्छ कि क्राउड कन्ट्रोल म्यानेजमेन्टमा क्षतिलाई कमी गर्दाखेरि त्यस्ता व्यक्तिहरूलाई पहिला पनि डिटेन गर्ने थियो, अघिल्लो दिन किन चाहिँ डिटेन नगरेको त, किन गरेन त? आएर उसलाई चाहिँ शान्ति किसिमले आयोजना गरेको छ भनेर नगरेको होला। तर त्यो पनि मैले माने, किन अहिलेको संविधानले मौलिक हकमा राखिदिएको छ, त्यसलाई प्रयोग गरेर हामी पनि आएर आफ्नो आवाज उठाइराखेका छौँ भने घटनास्थलमा आइसकेपछि, त्यो एउटा कार्यक्रम स्थलमा आइसकेपछि उहाँले चाहिँ आएर त्यो हिरोइजम छ नि, त्यो के भन्छ नि, त्यो चाहिँ नेगेटिभ एटिट्युड देखाएर एकैचोटि त्यो के गर्न खोजेको थियो, त्यो सिनहरू देख्दाखेरि हो त्यहाँ आएर समयमा बल प्रयोग भएन। मैले अघि भने नि, राज्यले उहाँलाई नियन्त्रणमा लिनु पर्थ्यो
भनेको त्यति बेला हुन्छ नि जति बेला दुर्गा प्रसाई जसरी गाडी हुर्क्याएर प्रहरीहरूलाई नै झन्डै किस्ने गरी उहाँ अगाडि बढ्नुभयो नि, हो त्यति बेला उहाँलाई नियन्त्रणमा लिनु पर्थ्यो भन्ने कुरा हो।
हो, तत्काल नियन्त्रणमा चाहिँ उहाँले लिनु सक्नुभयो कि उहाँले एक्लै आइसकेको थियो, नियन्त्रण लिन केही गाह्रै थिएन। फेरि फर्केर आएछ, कहाँ एउटा एउटा आएर कुनै स्टन गर्न गए जस्तो गरेर अगाडि गएको छ, अगाडि पनि ब्यारिकेड थियो, झन् बलियो ब्यारिकेड थियो, यहाँले देख्नु भएको छ, यहाँसँग रेकर्डै छ भनेको। त्यस्तो बेलामा त्यो व्यक्तिलाई नियन्त्रण गर्न सकेन। हो, त्यति बेला नियन्त्रण गर्दाखेरि क्राउड चाहिँ आएर मासको चाहिँ साइकोलोजी हुन्छ, यस्तो व्यक्तिलाई पक्राउ गर्यो भनेर मान्छेहरू चाहिँ आएर रिभोल्ट हुन्छ कि भन्ने किसिमले नगरेको हो भने पनि त्यो पनि स्वीकारे। तर त्यसपछि आएपछिमा पक्राउ गर्नुपर्ने काममा चाहिँ ठाउँ थिएन। जसरी अब आएर त्यो एजेन्डा मिलेको कारणले र शान्तिको चाहिँ एउटा आएर कार्यक्रम हुन्छ, शान्तिको चाहिँ विरोध हुन्छ भनेर आएको कारणले राप्रपाका अहिले चाहिँ बहालवाला माननीय र वरिष्ठ नेता रविन्द्र चाहिँ मिश्रजीलाई चाहिँ आएर हेर्नुहोस् त, राष्ट्रवादको आवाज उठाउनलाई राष्ट्रघाती मुद्दा लिएको छ। उहाँहरूलाई पक्राउ गरेको जस्तै दुर्गालाई तत्काल किन पक्राउ गर्न सकिएन? के यो कमजोरी भएन? हो, यस्ता यस्ताले गर्दाखेरि विश्वासमा कमी हुन्छ। तर राम्रो पछि के भन्दाखेरि सबैभन्दा पहिला सरकारको अझ कुरा गर्ने हो भने योभन्दा अर्को ठुलो कमजोरी भनेको यो देशको नेसनल लेभलको सेनाको आफ्नो इन्टेलिजेन्स छ, सशस्त्र प्रहरीको आफ्नो इन्टेलिजेन्स छ, प्रहरीको आफ्नो इन्टेलिजेन्स छ, त्यसलाई पनि एउटा राष्ट्रिय स्तरमा पुरानो इतिहास भएको र आधिकारिक रूपमा भएको चाहिँ एनआइडीको इन्टेलिजेन्स छ। एनआइडी त अहिले चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले आफ्नो प्रत्यक्ष चाहिँ आएर रेखदेखमा सुपरभिजनमा नियन्त्रणमा राख्नु भएको छ नि त। अनि उहाँले चाहिँ लिनु पर्दैन, एनआइडीको चाहिँ रिपोर्ट लिनुभयो होला नि, लिनुभयो होला पक्कै पनि, के लिनुभएको छैन होला त? भन्नुहोस् त, यहाँले लिनुभयो होला कि नहोला इन्टेलिजेन्सको रिपोर्ट प्रधानमन्त्रीले आफ्नै प्रत्यक्ष मातहतको इकाइको? आज यहाँले बोल्न अप्ठ्यारो मान्नुभयो, म भन्छु यहाँलाई अब अलि
होइन, यहाँलाई मैले जे सोधिरहेको छु हुन्छ नि,
म त्यहाँ आइरहेको छु, मैले खालि एउटा कन्भर्सेसनको बारे यो शैली मात्रै ल्याउनु खोजेको हुँ। यहाँले नै जनताको आवाज दिनुभएको छ। 2000 अस्ति अब 81 साल अस्ति 18 गतिको कान्तिपुरमा निस्किएको छ। कान्तिपुरमा विभिन्न राष्ट्रिय अनुसन्धानका अधिकृत, प्रहरीका अधिकृतहरू लिनुभएको छ। हामीले पनि ठाउँ ठाउँमा चाहिँ आफ्नो चाहिँ दिइरहेका छौँ। मेरो अनुभवमा नेपालको चाहिँ राष्ट्रिय अनुसन्धान विभाग यति राम्रो किसिम, सूक्ष्म किसिमले रिपोर्ट दिन्छ नेपाल सरकारलाई, त्यसको चाहिँ कार्यान्वयन हुँदैन। त्यो चाहिँ मलाई अनुभव भएको छ मेरो जागिरी अवधिमा, सेवा अवधिमा। राष्ट्रिय अनुसन्धानले द्वन्द्वको बेलामा पनि राम्रो इन्फर्मेसन के पिन पोइन्ट गरेर इन्फर्मेसन ल्याउँथ्यो। योभन्दा पहिला 46 सालको आन्दोलनमा र त्योभन्दा पहिलाको इतिहास पनि हाम्रो पुर्खाहरूले भन्नुहुन्छ, प्रहरीका पुर्खाहरूले भन्दाखेरि अनुसार बीपी कोइरालाको माइनेटिङमा के भयो भन्ने कुराहरू अहिले मोबाइल थिएन, त्यति बेला मोबाइल थिएन, तर स्पष्ट कुराहरू क्याच गरेर ल्याउने ब्रेन भएका, एकदम स्मरण शक्ति राम्रो भएका मान्छेहरू त्यहाँ चाहिँ घुसाएर खबर आउँथे भन्थे। अहिले त झन् टेक्नोलोजी छ, विभिन्न अधिकृतहरू कोभर्ट ओभर्ट रूपमा परिचालन भएको छ भने अस्ति 18 गते कान्तिपुरमा स्पष्ट कुरा आएको छ, यति राम्रो कुरा आएको छ कि राज्यले चाहिँ त्यो कुरा ख्याल गरेन होला, म देश समृद्ध नेपाल बनाउँछु भन्ने प्रधानमन्त्रीजीले त्यो ख्याल गर्नु भएन होला। आन्दोलनको आवाज उठिरहेको छ, गणतन्त्र र हिन्दू राष्ट्रको आवाज उठेको छ, राष्ट्र सहितको प्रजातन्त्रको आवाज उठेको छ, घर घरमा चाहिँ भान्सार ह्यान्ड टु माउथको समस्या आएको छ, सहकारीमा मान्छेहरूले आफ्नो ज्यान जलाएर बसिराखेको अवस्था छ, र रविको केस चाहिँ आएर अदालतमा चाहिँ भइरहेको अवस्था छ। यस्तो किसिमको अवस्थामा पक्कै पनि त्यो रिपोर्ट त प्रधानमन्त्रीले अध्ययन गर्नुभयो होला नि। यदि नगरेको भए त प्रधानमन्त्री पनि आएर हावाको तालमा चाहिँ कुइरा काग भएको चाहिँ देखिन्छ। त्यो रिपोर्टमा लेखेको छ, स्पष्ट त्यहाँ खबर गएको छ यस्तो यस्तो अवस्थाहरू छ भनेर। तर त्यसैले बल प्रयोग गर्दाखेरि तत्काल चाहिँ आएर यिनीहरूलाई समाति दुई चारजनालाई एरेस्ट गरेपछि ठिक हुन्छ भन्ने नीति लिएको हो भने यो चाहिँ इतिहासमा नै ठुलो मूल्य चुकाउनुपर्छ। यो चाहिँ आएर संयुक्त छ नि, मैले भन्ने गरेको छु, यो भेलुलेस यो त्यो फ्युजन भएको छ, विश्वमा कहीँ नभएको कङ्ग्रेस र कम्युनिस्टको चाहिँ भिजन एउटामा मिल्दैन। हेर्नुहोस् त, विश्वमा छिमेकी राष्ट्रमा कतिवटा कम्युनिस्ट छ, कतिवटा कङ्ग्रेस, नेपालमा कतिवटा कङ्ग्रेस छ, कतिवटा कम्युनिस्ट छ। हेर्नुहोस् त, रसियामा जहाँ आएर रसियामा सिर्जना भएको कम्युनिस्टमा कतिवटा रसिया के कम्युनिस्ट पार्टी छ। नेपालमा हेर्नुहोस् त, व्यक्ति व्यक्ति पछि कम्युनिस्ट पार्टी किन कम्युनिस्ट विचारधारा एकातिर, प्रजातन्त्र विचारधारा एकातिर भएर आएर राष्ट्रवाद हामी एकातिर आउँछौँ नि।
यसका विषयमा यो विचारधाराका विषयमा हामी फेरि कुराकानी गरौँला यति बेला।
विचारधाराको होइन रोहितजी म भन्छु अघि विचारधारा छ नि, विचारधाराको लडाइँमा आएर यो किसिमको चाहिँ डर्टी गेम भएको छ, डर्टी पोलिटिक्स यहाँ भएको छ।
हजुर,
यदि मूल्यको राजनीति हुने हो भने त्यसरी अगाडि बढ्नुपर्नेमा गिजो लिएर राजनीतिक अस्थिरता ल्याएर देशलाई चाहिँ डामाडोल गरिराखेको छ। इतिहासले यो डामाडोल गर्ने व्यक्ति, दललाई, व्यक्ति विशेषज्ञलाई पनि छोड्ने छैन, इतिहासले दण्ड दिनेछ।
अब तपाईँहरूको पार्टीका विषयमा कुरा गर्छु, जो तपाईँहरू राज संस्था भनेर भनिरहनु भएको छ, हिन्दू राष्ट्र भनेर भनिरहनु भएको छ, तर तपाईँहरू विशेष गरी राप्रपा कि यो अरू विभिन्न समूह या कोही कसैले आयोजना गर्ने कार्यक्रममा तपाईँहरूको पूर्णतः त्यो सहयोग समर्थन रहेको देखिँदैन होइन?
प्लिज
हुन त तिनकुनेमा भएको प्रदर्शन जुन जे नहुनु पर्थ्यो त्यो भयो, त्यस्तै हुँदै थियो, हामीलाई थाहा थियो, त्यो उद्दण्ड हुन्थ्यो भन्ने लागेको थियो, पृष्ठभूमि दुर्गा प्रसाईको राम्रो थिएन या के थियो र हामी गएनौँ भन्ने पनि कतिपयको त्यो राप्रपाकै नेताहरूको यो पनि सुनिएको छ। तर राष्ट्रिय प्रजातन्त्र पार्टीका जो दुईजना नेता जो यति बेला समातिनु भएको छ, वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर जबरा, उहाँहरू चाहिँ त्यो पार्टीको निर्णय बिना नै त्यहाँ पुग्नु भएको थियो या के थियो यो भनिदिनुहोस् न।
स्पष्ट रूपमा हाम्रो आधिकारिक हाम्रो धारणाहरू पछिल्ला दुईटा प्रेस कन्फरेन्स भएर आएका हाम्रा प्रेस रिलिजबाट थाहा हुन्छ। हाम्रो छलफलहरू भएको थिए, एजेन्डा मिल्छ। दुर्गाजीले ल्याएका एजेन्डाहरू त सहकारीको कुराहरू, गाउँ गाउँका घर घरमा भएको समस्यालाई उठाउनु भएको छ, त्यो एजेन्डा त हामीले पनि स्वीकार्यौँ। त्यसपछि आएर राजनीतिक एजेन्डा आयो, उहाँले पनि आएर राज संस्था आएर चाहिँ उहाँ त झन् राजतन्त्रको कुरा गरिदिन्छ भने दुर्गाजीले, तर हामी राज संस्थाको कुरा गर्छौँ। अहिले स्पष्ट रूपमा भन्दाखेरि यहाँले भनेकोमा जुन हाम्रो पक्राउ भएका वरिष्ठ नेताको बारेमा राप्रपाले हामीले चाहिँ अहिलेको चाहिँ संयोजक बन्नुभन्दा अगाडि, दुर्गाजी आउनुभन्दा अगाडि, म पनि राप्रपामा प्रवेश गर्नुभन्दा अगाडि अथवा स्थापना कालदेखि नै आएर हिन्दू राष्ट्र, राज संस्थासहितको प्रजातन्त्रको लागि त्यो एजेन्डा लिएर आएको हो नि। दुईवटा पार्टी भए, तिनवटा पार्टी भए, पछि आएर चाहिँ एकीकृत भएर पुस्ता परिवर्तन भएर जनताको छोरा राजेन्द्र लिङ्गदेनले जितेर चाहिँ आउनुभएको हो नि। राप्रपाबाट प्रतिनिधि पठाइएको थियो एक नम्बर उपाध्यक्ष हेमजङ गुरुङलाई, त्यो आधिकारिक व्यक्तित्व हो पठाएको। तर बिचबिचबाट एजेन्डा मिल्ने अब चाहिँ छ भाग भएर उहाँहरूलाई पनि व्यक्तिगत रूपमा बोलाएको सम्म मलाई जानकारी छ। त आधिकारिक चाहिँ रविन्द्र मिश्रजीलाई र चाहिँ महामन्त्रीजीलाई पार्टीले पहिला पठायो भन्ने अभिलेख मलाई पनि जानकारी छैन। र दोस्रोमा त्यसपछि यो जुन यहाँ आउनु सहभागीमा आउनुभयो, यो सहभागीमा आउँदाखेरि त त्योभन्दा अघिल्लो दिन नै हाम्रो चाहिँ आएर प्रेस कन्फरेन्समा यहाँको चाहिँ खटिनु भएको चाहिँ सञ्चारकर्मी धेरै पक्कै पनि पुग्नुभयो होला।
हजुर,
उहाँले पनि यहाँहरू पनि मेसेजहरू चाहिँ खबरहरू रिलिज भइरहेको छ यहाँबाट पनि। जहिले यहाँको चाहिँ हाम्रो कार्यालयमा चाहिँ जहिले पार्टी अफिसमा यहाँको जहिले पनि पुगिरहेको देख्छु मैले, चाहिँ यहाँहरूको चाहिँ त्यहाँ यो प्रेस चाहिँ त्यहाँ पुगिरहेको देख्छु मैले। पक्कै पनि त्यो दिन पुग्नुभयो होला कि त्यहाँ काहीँ लेखेको छ त राप्रपाले हामी चाहिँ योमा चाहिँ हामी चाहिँ हाम्रो कार्यक्रम हो भने काहीँ लेखेको छ छैन नि। त्यसैले तर एजेन्डा मिलेको कारणले हाम्रो नैतिक समर्थन भएर त्यहाँ सहभागिता भएर हाम्रो पार्टीबाट पनि हामीलाई को जाने नजाने भन्ने कहीँ बन्देज थिएन। स्पष्ट के थियो, यो चाहिँ एजेन्डा मिल्ने हो, शान्तिपूर्ण। हाम्रो पछिल्लो विज्ञप्तिमा शब्द छ शान्तिपूर्ण, हाम्रो एजेन्डा मिल्ने, हाम्रो राजनीतिक एजेन्डा मिल्ने र शान्तिपूर्ण जुलुसमा चाहिँ सहभागी हुनलाई हामी सबैलाई हामीले चाहिँ आह्वान थियो। त्यो किसिमले गएका हौँ।
जुन संयुक्त जनआन्दोलन समिति हो त्यसको संयोजक नवराज सुवेदी होइन, तपाईँहरूकै पार्टीमा हुनुहुन्थ्यो, उहाँले साधारण सदस्यता समेत त्यागेर त्यो जनआन्दोलन त्यो समितिको उहाँ संयोजक बन्नुभयो।
हजुर हजुर
यति बेला उहाँ नजरबन्दमा हुनुहुन्छ। उहाँ नजरबन्दमा परिसकेपछि अहिले डाक्टर जगमान गुरुङ उहाँ चाहिँ कार्यवाहक संयोजक भन्ने कुरा आइरहेको छ।
हजुर।
अब उहाँको नेतृत्वमा हुने जुन आन्दोलनहरू हुन्छ जे हुन्छ नि, त्यसमा राप्रपाको सहभागिता रहन्छ कि रहँदैन, के रहन्छ? अब
तिनवटा कुरा एकदम राजनैतिक सन्दर्भमा अहिलेको चुनौतीको विषयमा यहाँले गहन प्रश्न दिनुभयो। एउटा पहिलोको चाहिँ आएर फलानाको ठाउँमा चाहिँ हाउस एरेस्ट हुनुहुन्छ, अर्को जगमान आउनुभएको छ, अनि राप्रपाले यसमा समर्थन दिन्छ कि दिन्न भन्ने विषयमा।
यी क्रमशः दुईटा कुराको बारेमा पहिला बोल्छु, तेस्रोको बारेमा अवधारणा दिन्छ कि दिन्न भनेर हामी आधिकारिक धारणा पार्टीबाट आउला। म व्यक्तिगत तेस्रो चाहिँ यहाँले राख्नुभएको आवाजमा, जनताको आवाज यहाँको त्यहाँ क्वाइरिजमा म त्यो व्यक्तिगत पहिलो दोस्रोमा आधिकारिक कुरा बोल्छु र मेरा अनुभव पनि बोल्छु, तेस्रोमा चाहिँ मेरो व्यक्तिगत कुरा बोल्छु, अर्को पार्टीले देला। एक नम्बरमा जुन किसिमले बाहिर आएको आधारमा राजाबाट फलाने नियुक्ति भयो भन्ने कुराहरू आएको छैन, सायद त्यो राजनैतिक लडाइँ हो, यो पनि युद्ध हो र यो राजनीति पोलिटिकल डिप्लोमेसी हो। राजाबाट काहीँ पनि पत्र आएको छैन, तर उहाँले जो जिम्मा लिनुभएको व्यक्तिले मैले फलान फलानलाई भेट गरेँ भन्नुभएको छ र उहाँले मैले नियुक्ति गरेको हुँ भनेको छ। कसलाई त जनकमान्डर भनेर कसलाई नियुक्ति गरेको आएर दुर्गाजीलाई गर्नुभएको छ। अहिले उहाँले नजरबन्दमा भएपछि कसलाई नियुक्ति गर्नुभयो त? अहिले म नजरबन्दमा भएको कारणले कार्यक्रम सञ्चालनको लागि म चाहिँ आएर डाक्टर जगमान गुरुङलाई मैले जिम्मेवारी दिएको छु भन्नुभएको छ है। अझ त्यो दिइसकेपछि त्योभन्दा अब चाहिँ आएर तेस्रो प्रश्नमा चाहिँ जगमानजी विद्वान हुनुहुन्छ, एउटा संस्कृति विधाको एउटा राम्रो चाहिँ आफ्नो चाहिँ इमेज बनाएर आउनुभएको व्यक्तित्व हो। तर म के भन्छु अब तेस्रो कुरा उहाँलाई आधिकारिक मेरो पार्टीले देला, निर्णय गर्ला, उहाँको पत्र आएर छलफल भयो भने आजसम्म चाहिँ त्यो बारेमा आधिकारिक कुराहरू केही आएको छैन। र म व्यक्तिगत रूपमा म के भन्छु, उहाँ विद्वान, उहाँ समन्वय गर्न सक्नुहुन्छ, उहाँले राम्रो समन्वय गर्नुभयो, पोखरामा गर्नुभयो, राजासँग गएर गोर्खामा पनि जानुभयो, अहिले पनि ठाउँ ठाउँमा विचार दिनुभएको छ, राम्रो विचार दिनुभएको छ। म के भन्छु, उहाँ राजनैतिक व्यक्तित्व होइन, उहाँले समन्वय गर्न सक्नुहुन्छ। यो यदि दुईटा राजनैतिक विधा छ नि, गणतन्त्र र हिन्दू राष्ट्रसहितको राज संस्थाको चाहिँ यो द्वन्द्व, यो चाहिँ जुन विचारको युद्ध हो, त्यो विचारको उहाँले समन्वय गर्न सक्नुहुन्छ, तर राजनैतिक नेतृत्व उहाँले गर्न सक्नुहुन्न। राजनैतिक नेतृत्वको लागि चाहिँ राजनैतिक दललाई दिनुपर्छ। आधिकारिक राजनीति जसले एजेन्डा उठाएको भनेको, एजेन्डा उठाउने भनेको को हो भन्दाखेरि निष्पक्ष रूपमा एकल रूपमा राप्रपाको छ। पछि कमल थापाले पार्टी खोली उठाउनु भएको छ। त्योभन्दा पहिला चाहिँ केशरबहादुर विष्टले चाहिँ आवाज उठाउनु भएर एक नम्बरको क्वाइरी यहाँले चाहिँ आएर उहाँले रिजाइन गर्ने भन्नुभएको छ। हाम्रो पार्टीको चाहिँ संस्थापकहरू हुनुहुन्छ, उहाँ चाहिँ आएर सुवेदी संयोजक बनाउनु भएको सुवेदीज्यू, उहाँले चाहिँ उहाँलाई त्यो मैले पनि न्युज हेरेर बसेको थिएँ, यस्तो ट्र्यापमा पारिदियो कि उहाँलाई एउटा आएर राष्ट्रवादको रूपमा आएको चाहिँ राष्ट्र संस्था चाहिन्छ भनेर म राजावादी भन्नुहुन्छ उहाँले। हामीलाई म राष्ट्रवादी भन्छु, राष्ट्रवादीभित्रमा राजा आउँछ, अनि आएर राष्ट्रवादीभित्र हिन्दू पनि आउँछ, राष्ट्रवादीभित्र विकासवादी, नेपालवादी, देशभक्त पनि आउँछ। केशरबहादुर विष्टजीसँग पनि म काम गरिसकेको मान्छे हुँ। उहाँलाई भन्छु, उहाँले त्यो प्रश्न चाहिँ उटपट्याङ प्रश्न उठाउनु भयो। खै किन उठाउनु भयो? यहाँले उहाँलाई प्रश्न सोध्नु होला, अहिले वार्ता उहाँले नि हेर्नु होला, यो पक्कै पनि हामीले बोलेको कुरा उहाँले हेर्नुहुन्छ होला। उहाँलाई म त हात जोडेर भन्छु कि केशरबहादुर विष्टजीले कसरी प्रश्न उठाउनु भयो कि एउटा चाहिँ आएर सबै उहाँभन्दा सिनियर मान्छे थियो, सबैले मानेको थिए, उहाँसँग सल्लाह भएर आएको भने हाम्रो चाहिँ संयोजकले त मसँग उहाँलाई फोन गरेर सल्लाह गरेको भन्नुभएको छ, उहाँले चाहिँ सल्लाह पनि भएन, तर त्यहाँ गएर प्रश्न उठाइदिनु भयो कि तपाईँ राप्रपाको राजीनामा दिनुहोस् भन्यो। राप्रपाबाट चाहिँ रिजाइन गर्नुपर्ने, प्रेसर दिनुपर्ने के कारण थियो त? पहिलो चाहिँ घाँसमा ढुङ्गा भन्छ नि, उहाँले आफ्नो व्यक्तिगत फाइदाका लागि आफू नेता हुन्छु, प्रधानमन्त्री हुन्छु भन्ने उहाँको कुरा छन्, त्यो कमजोरी हो। अहिले को प्रधानमन्त्री हुने भन्दा पनि अहिले समग्र रूपमा राष्ट्रिय एकतामा गएर राजनैतिक विचारको लडाइँमा द्विपक्षीय भएर जनतालाई स्पष्ट जनताको चाहिँ विश्वास दिएर अनि शान्तिपूर्ण त्यहाँ आन्दोलनबाट गएर नै अनि सदनबाट जाने कि सदनले गरेन भने अन्तिममा क्रान्तिमा जान सक्थ्यो। त्यो बिचको बारेमा उहाँले आएर ढुङ्गा हानिदिनु भयो, छ्यालब्याल गरिदिनु भयो। बिचरा बुढो मान्छे, वृद्ध मान्छे, उहाँले आएर मैले अहिले तुरन्त छोडेँ भन्नुभयो, छोडिदिनु भयो, उहाँले रिजाइन गर्नुभयो त्यहाँबाट। म चाहिँ पार्टीको साधारण सदस्य पनि नरहने गरेर मैले रिजाइन दिएँ भनेर भन्नुभयो होइन त। किनकि त्यो प्रश्न गरी यहाँले नि अग्रपङ्क्तिमा आएर यहाँले चाहिँ इन्टरभ्यू लिनुभएको छ वरिष्ठ नेताहरूसँग, मैले वाच गरिरहेको छु, यहाँले लिएको इन्टरभ्यूमा पनि त्यो कुरा आइसकेको छ भने म त्यहाँ उहाँ के प्रश्न उठाउँछु, आएर संयोजक त्यो त्यहाँ रहनुभएको व्यक्तिले रिजाइन गर्नुभयो, तर उहाँले चाहिँ आएर भोलिपल्ट कार्यक्रममा आउनु भएन, अस्ति पनि त्यहाँ अस्तिको कार्यक्रममा पनि उहाँ आउनु भएन, अर्कोलाई रिजाइन गराउनु भयो, आफू चाहिँ आएर पर्दा पछाडि बसिरहनु भयो, अवसर कुरेर सारसले माछा कुरेपछि कुरेर बस्नु भएको छ। यो हो राजनैतिक नैतिकता हुन्छ। यो मैले आवेशको होइन, मैले राजनैतिक नैतिकताको प्रश्न उठाएको छु उहाँलाई पनि यो कुरा। अब मैले कुन चाहिँ प्रश्नको उत्तर दिनु बाँकी छ भन्नुहोस्।
अब हामी कुराकानीको अन्त्यतिर छौँ।
हजुर
राप्रपाले आन्दोलनको कार्यक्रम नै घोषणा गरेको छ होइन?
हजुर,
अब राप्रपाको आन्दोलन चाहिँ कसरी अगाडि बढ्छ, के हुन्छ, ताकि मान्छेहरूले चैत 15 को तिनकुनेको त्यो घटनालाई हेरेर एकदमै तर्सिरहेको स्थिति छ कि र राजसंस्था पक्षधरहरूका प्रति पनि र सँगसँगै सरकारका प्रति पनि जनआक्रोश बढेको स्थिति छ।
यसमा तराई तराई भएको छ।
अब कसरी अगाडि बढ्छ राप्रपा?
सर्वप्रथम त हाम्रो कार्यक्रमहरू हामीले यो तिन गुनेको जुन किसिमको एउटा हेपाजाड आएर चाहिँ यो चाहिँ अराजकता चाहिँ जुन देखियो त्योभन्दा पहिला नै घोषितका कार्यक्रम छ हाम्रो। यो चाहिँ आएर संयुक्त आन्दोलन समिति बन्नुभन्दा अगाडिको कार्यक्रम हो, त्यसलाई हामी निरन्तरता दिन्छौँ। त्यसमा हाम्रो चाहिँ आह्वान के छ, हामी सडकमा पनि आवाज उठाउँछौँ, सदनमा पनि आवाज उठाउँछौँ, संवादमा पनि हामी आवाज उठाउँछौँ। तिनवटा सदन, सडक र संवाद, तिनवटा सब नीति हो, त्यसलाई कायम गरिएको छ। र जोसुकैले पनि यो राष्ट्रिय यो एजेन्डामा यो एजेन्डा मिलाउने, गणतन्त्रको लागि खारिज गरेर स्थानीय तहलाई बलियो पार्ने, आएर त्यसपछि आएर यो माननीयहरू मन्त्री नहुने, हिन्दू राष्ट्र कायम गर्ने, संवैधानिक राष्ट्र अभिभावकीय राजा बनाउने र भ्रष्टाचारीहरूलाई एउटा चाहिँ शून्य सहनशीलताको आधारमा कारवाही गर्ने, जो जो पर्छ पर्छ, एउटा सत्य छानबिन होस् भनेर यी कुराहरूको लगायतमा आउँदाखेरि र हाम्रो अझ अध्यक्षले भन्नुभएको छ कार्यकारी प्रधानमन्त्रीको कुराहरू गर्नुभएको छ। यसैको आधारमा एजेन्डा मिल्नेसँग हामी उहाँलाई पनि सहयोग गर्ने, सहभागी हुने उहाँले आह्वान गरेकोमा हामीले पनि उहाँलाई आह्वान गर्ने, यो चार प्रकारको राजनैतिक कार्यक्रम भयो। सोही अनुसार अब हामीले 26 गते ठुलो कार्यक्रम गर्दैछौँ। बागमती स्तरको हामी प्रदर्शन गर्दैछौँ। बागमती तहको उनीहरूले बनाएको 7 प्रदेश छ, हामी बागमती चाहिँ एउटा प्रदेशको हामी चाहिँ प्रदर्शन गर्दैछौँ। त्योभन्दा पहिला भोलि हामी 12 बजे हरिहर भवनमा चाहिँ हामी चाहिँ जम्मा भएर अहिलेको चाहिँ जुन मारिएका व्यक्तिहरू चाहिँ आएर पत्रकारसहित नागरिक जुन मारिएको छ उसलाई चाहिँ तुरन्त चाहिँ एउटा ससम्मान त्यो आत्मालाई आएर शहीद घोषणा गर र छानबिनको लागि जो किसिमको अहिले चाहिँ तरास आएको छ यो तरास चाहिँ नआओस्, यो तरास मेटियोस्, जनताहरूले आफ्नो चाहिँ विचारको लागि शान्तिपूर्ण सहभागी हुन पाओस्। कोही गणतन्त्रमा सहभागी होलान्, कोही आएर चाहिँ संवैधानिक राज संस्था हिन्दू राष्ट्रमा सहभागी होलान्, शान्तिपूर्ण किसिमको वातावरण बनाऊ भनेर हामी शान्तिको किसिमले जनतालाई आह्वान गरेका छौँ। भोलि 12 बजेपछि हामी हरिहर भवनमा गएर यी मागहरू राख्दैछौँ। त्यो माग राख्दाखेरि सबैभन्दा पहिले मैले अघि भने शहीद घोषणा गरिदियो। अब चाहिँ एउटा उच्च नागरिक आयोग भन्छ। म व्यक्तिगत रूपमा म के भन्छु भन्दाखेरि प्रधानमन्त्रीज्यूले हाउसमा गएर उहाँले निर्णय गरिसक्नुभयो कि अब आएर जनतालाई चाहिँ आएर उल्टो आह्वान गर्नुभएको छ र यो चाहिँ आएर सम्पूर्ण दोषहरू चाहिँ आएर चाहिँ दिएर निर्मल निवासलाई दोष दिनुभएको छ। उहाँले आयोजकको चाहिँ झन्डा ब्यानर छ, स्वीकृत गरेको प्रमाण सिडिओबाट स्वीकृत दिएको ठाउँहरू छ, जनतालाई चाहिँ आह्वान गरेको जानकारी छ। डाइरेक्ट घुमाई घुमाई उहाँले चाहिँ साउनको महिनामा चाहिँ आँखा फुटेको गोरुले हरियो देख्छ भन्छ। हाम्रो केपी ओलीजीले खै के भयो क्या, उहाँ चाहिँ जहिले के भयो कि निर्मल निवास देख्नुहुन्छ, के भयो कि आएर हाम्रो चाहिँ राप्रपालाई उहाँले देख्नुहुन्छ। बडा विचित्र भएको छ। त्यसैले अब हामी अर्को कुरा हाम्रो रणनीति के भन्दाखेरि जनता जनार्दनलाई हात जोडेर भन्छु, शान्तिको लागि दिनुहोस्, सत्यलाई साथ दिनुहोस्। तपाईँहरू चाहिँ 12 गते यो भोलि 12 बजे छ, यहाँको जति जनताहरू आएर सहभागी भइदिनुहुन्छ त्यसले एउटा मेसेज दिन्छ, तब अनि सरकारको पनि ध्यान खुल्छ र नेगोसिएसनमा जान्छ, बन्दुक पड्किनु पर्दैन। मुख्य कुरा जनबलका अगाडि ठुला ठुला तोप गोला बन्दुकहरू र षड्यन्त्रहरू निष्काम हुन्छ त जनता बलियो हो, जनताले न्याय गर्ने बेला आएको छ है।
हुन्छ, आजका लागि हामी कुराकानी यति गरौँ। समय दिनुभयो, धेरै धन्यवाद यहाँलाई आजको प्रेसका तर्फबाट।
मेरो धेरै धेरै धन्यवाद, मौका दिनुभयो।
हस्
नेपाल र नेपाली बचाउँ सबै मिलेर।
हस्। आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ पूर्व एआइजी समेत रहनुभएका राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय कार्य सम्पादन समितिका सदस्य डाक्टर ठाकुर मोहन श्रेष्ठसँग। उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ। पल पलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।